नमस्कार, म अर्जुन ज्ञवाली। बाहिर व्यापक रूपमा प्रचार गरिएको इरान र अमेरिका बीच जो आइतबारसम्ममा समझदारी पत्रमा हस्ताक्षर गर्ने भन्ने प्रचारात्मक अभियान थियो, त्यसलाई इरानले अस्वीकार गरेको छ। वास्तवमा यो कुरा सबैभन्दा पहिला यति बेला यो मध्यस्थताको पोइन्टमा देखिएको पाकिस्तान र पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले जो 24 घन्टाभित्र सम्झौताले अन्तिम रूप लिन सक्ने र तुरन्तै हस्ताक्षरका लागि तयार हुन सक्ने भनेर उनले बताएका थिए। तर यसको खण्डन इरानको विदेश मन्त्रालयले गरेको छ। इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाघेईले अर्को पक्षको हिचकिचाहटका कारण सावधानी अपनाउनु पर्ने बताएका छन् उनले, किनभने अझै हतार नगरौँ। र यसैबीच स्ट्रेट अफ हर्मुजमा के भन्दा तनावपूर्ण गतिविधि अहिले पनि जारी रहेको छ र अमेरिकाले जहाजहरूलाई लक्षित गरेको र इरानी ड्रोनहरूलाई आफूहरूले खसालेको दावी गरेको छ भने त्यसमा आक्रमण इरानले पनि गरेको छ। र अर्कोतर्फ इजरायल डिफेन्स फोर्सले पछिल्लो 24 घन्टामा दक्षिण लेबननमा जो उसले हिजबुल्लाका बेसहरूमा उसले चाहिँ आक्रमण गरेको छ। यसले यो वार्ता जो आइतबार हुँदैछ भन्ने थियो, यो कुरा यसलाई इरानले चाहिँ के भन्दा चाहिँ अस्वीकार गरेको छ। र यो हुन त योभन्दा अगाडि पनि तपाईँको अब यो वार्ताको प्रश्नमा विशेष त यो वार्ता इरानभन्दा पनि अमेरिकाका लागि चाहिएको वार्ता हो। त्यसले यो अमेरिकी इन्ट्रेस्टमा यो वार्ता अथवा अमेरिकी तपाईँको के भन्दा स्वार्थ रणनीतिमा यो वार्ता र समाधान निस्कने अवस्था छैन। त्यसले गर्दा यसको समाधानका पछाडि हैन, यसको समाधानका पछाडि विशेष गरी इरानले जो शर्तहरू राखेको छ, अब यसमा कहाँनिर जस्तो अहिले हिजबुल्लामाथि जो इजरायलले आक्रमण गर्यो, यसमा यो कहाँनिर छ भन्दा यो अमेरिका र इरानको बिचको वार्ताले मात्रै यो युद्ध अन्त्य हुने चाहिँ देखिँदैन। एउटा नम्बर एक, किन देखिँदैन भन्नुहुन्छ भने जस्तो यसको पार्ट जोडिएको छ इरानसँग, यसको पार्ट जोडिएको छ इजरायलसँग। अब यो कहाँनिर यसको सबैभन्दा ठुलो गाँठो तपाईँको चाहिँ छ भने जस्तो इरानले समग्र प्याकेजमा खोजेको छ, जस्तो त्यहाँ हिजबुल्लाहरूको कुरा छ, त्यहाँ प्यालेस्टाइनको कुरा छ, त्यहाँ तपाईँको के भन्दा अमेरिकी सैन्य बेस रहेका सुन्नी इस्लामिक मुलुकहरूको कुरा छ होइन। प्रश्न त्यहाँ स्ट्रेट अफ हर्मुज जलडमरूको प्रश्न मात्रै छैन, त्यो एउटा वैश्विक कुरा मात्रै भयो। अब रणनीतिक कुराहरू पनि छन् होइन, जस्तो हिजबुल्लादेखि लिएर तपाईँको चाहिँ प्यालेस्टाइनदेखि लिएर अब त्यो भूमिका धेरै विषयवस्तुहरू छन् र इरानले समग्रतामा खोजेको छ। भनेपछि अब इजरायल यति बेला कहाँनिर तपाईँको सङ्कटमा छ भने जस्तो अब अहिले जब जब अमेरिका र इरान बीच वार्ता भन्छ, तपाईँले यो जस्तो 2-3 पटक, यो अहिलेको तेस्रो पटकको प्रयत्न भयो। जस्तो पहिलो पटक पाकिस्तानमा भयो, पाकिस्तानको पहिलो पटकको वार्तामा स्वयं अमेरिका उपराष्ट्रपति जेडी भान्स र स्वयं डोनाल्ड ट्रम्पका ज्वाइँ नै सामेल भए होइन। पाकिस्तानबाट तपाईँको चाहिँ इरानबाट पनि इरानका विदेश मन्त्री अब्बास आराघाचीदेखि लिएर उच्च स्तरको वार्ता भयो त्यो। त्यसै दोस्रो पटक पाकिस्तानका सेनापति र पाकिस्तानी प्रधानमन्त्रीले तेहरानको भ्रमण गरे, तर दोस्रो पटक पनि त्यो प्रयत्न भयो। यति बेला तपाईँहरूले कति याद गर्नुभएको छ, जब जब इरान र अमेरिका बीच वार्ताको चर्चा र परिचर्चा सुरु हुन्छ, अब नजिक नजिक आयो भन्ने भइसकेपछि इजरायलले आक्रमण सुरु गर्छ।
र अहिले पनि ठिक त्यही गरेको छ, हैन। अहिले पनि ठिक उसले लेबनानमा जो आक्रमण गर्यो हिजबुल्लाहका बेसमाथि, यसले अब यो अहिलेको अमेरिका र इरान बीच हुने जो शान्ति सम्झौता हो, हैन, अब यो जस्तो आजै साँझसम्म हुने भन्ने थियो, आइतबारसम्ममा सम्झौता हुने भनेर जो बाहिर यो फेरि प्रचार चाहिँ तपाईँको पश्चिमा मिडियाहरूले बढी ल्याएका थिए। इरानले चाहिँ यस किसिमको प्रचार चाहिँ उसले गरेको थिएन, अझै हामीले सचेतताका साथ हेरेका छौँ भनेको थियो। फेरि इरान अथवा रुस र चिनिया जो आधिकारिक मिडियाहरूले यसलाई त्यति प्राथमिकता साथ उनीहरूले समाचार सम्प्रेषण गरेका थिएन। जो पश्चिमी मिडियाहरूले प्राथमिकताका साथ यो समाचारले सम्प्रेषण गरेका थिए, यसले पनि के देखिन्थ्यो भने युद्धविरामप्रति सबैभन्दा बढी यो के भन्दा युद्धविराम कसैलाई चाहिएको छ भने यो अमेरिकालाई चाहिएको छ भन्ने। अब यति बेला अमेरिका सङ्कटमा छ। एकातर्फ 80 राष्ट्रमा अमेरिकन सैन्य बेस क्याम्प छ, स्थल जल र हवाई गरेर उसका 800 भन्दा बढी सुरक्षा बेसहरू छन्। अब त्यो 80 देशका 800 भन्दा बढी उसका सुरक्षा क्याम्पहरूमा चाहिने हतियारदेखि लिएर अब जो उसको सैन्य सामग्री हो त्यो यो युद्धमा उसको 50% चाहिँ के भन्दा अमेरिकाको हतियार चाहिँ के भन्दा सैन्य सामग्री क्षति भइसकेको छ। यो त के भन्दा पेन्टागनलाई उद्धृत गरेर वासिङटन पोस्टले दिएको समाचार हो भने यो के भन्दा उनीहरूकै मिडियाले दिएको समाचार हो। अब यता अब यो युद्धको तपाईँको चाहिँ परिणाम कस्तो भन्दा इजरायलको भन्दा बढी तपाईँको चाहिँ हतियार अमेरिकाको खर्च भएको छ अहिलेको यो युद्धमा, होइन? इजरायलको भन्दा बढी अमेरिकाको भएको छ। अब इजरायली सङ्कट कहाँ छ भन्दा जस्तो इजरायलले यो किन तपाईँको जब जब वार्ताको कुरा हुन्छ, जब जब सम्झौताको कुरा नजिक नजिक आउँदाखेरि इजरायलले किन हमला गरेको छ भन्दाखेरि इजरायलको अस्तित्व सङ्कटमा रह्यो, होइन? अब किनभने अब इजरायलको कुरा तपाईँको चाहिँ कहाँनिर तपाईँको चाहिँ इजरायल जोडिएको छ भने अब इजरायली अहिलेको भूमि भनेको त प्यालेस्टाइनी भूमि हो। यो जस्तो दोस्रो विश्वयुद्धको अन्त्यपछि जो यहुदीहरूले त्यसलाई मान्यता दियो, संयुक्त राष्ट्रसङ्घले मान्यता दियो, ब्रिटिस अमेरिकनहरूले त्यहाँ यहुदी एउटा छुट्टै राष्ट्र खडा गरे। यसको लामो इतिहास त छैन एउटा। अब दोस्रो जस्तो यो वार्ताको क्रममा यदि अमेरिका र इरान बिचको वार्ताको क्रममा मध्यपूर्वमा रहेका अमेरिकन सैन्य बेसहरू जस्तो 80 राष्ट्रमध्ये जस्तो मध्यपूर्वमा तपाईँको चाहिँ तपाईँले हेर्नुहुन्छ भने जस्तो कुवेत, इराक, होइन, अब यता गएर साउदी, कतार, दुबई, होइन, यमन, अब यी राष्ट्र त बहराइन, यी त सबै के भन्दा अमेरिकन बेस छ जो सुन्नी इस्लामिक राष्ट्रहरू हो। त्यो अमेरिकन बेस अर्थात् अमेरिकी सुरक्षा अब सम्भवतः अमेरिकन अब यो अहिलेको पछिल्लो आक्रमणले पनि र अब यो वार्ताका शर्तभित्र सम्भवतः मध्यपूर्वबाट अमेरिकन बेस, अमेरिकी सैन्य उपस्थिति उसले त्यहाँबाट हटाउने कुरा एउटा प्राथमिकतामा रहन्छ। त स्वाभाविक रूपमा इरानको त पहिलो तपाईँको जुन शर्त छ र इरानले अगाडि राखेका बुँदाहरूमध्येमा उसको पहिलो त्यो छ। र उसले अर्को के गरेको छ भन्दा यो वार्ता त गर्ने, तर इरान र अमेरिका बिचमा मात्र होइन, समग्र प्याकेजमा उसले जस्तो हिजबुल्लाहको कुरा छ, होइन, जस्तो अहिले भर्खर आक्रमण गर्यो तपाईँको के भन्दा इजरायलले भनिसकेपछि इरान र अमेरिकाको बिचमा मात्र होइन, यस्तो प्रक्रिया भोलि नदोहोरियोस् मध्यपूर्वमा। त्यसकारण त्यो स्थायी के भन्दा शान्तिको आधार निर्माणपछि मात्रै इरानले वार्ता चाहन्छ। त्यो स्थायी शान्तिको आधार के हो त भन्दा त्यो स्थायी शान्तिका निमित्त जो इरानले जुन आफ्ना शर्तहरू अगाडि राखेको छ, त्यो स्थायी शान्तिका निमित्त मध्यपूर्वका इस्लामिक राष्ट्रहरूबाट अमेरिकाले आफ्नो सैन्य बेस फर्काउनुपर्छ, होइन, आफ्नो सैन्य बेस उसले त्यहाँबाट फर्काउनुपर्छ।
जसरी ऊ भियतनामबाट फर्क्यो, जसरी ऊ अफगानिस्तानबाट फर्कन बाध्य भयो, उसले त्यही किसिमले त्यहाँबाट ऊ चाहिँ के भन्दा बाहिरिनुपर्छ। अब त्यो अमेरिकी बेस बाहिरिँदा अब इजरायलको अवस्था के भने, यहाँ दुईवटा कुरा छ। अहिले इजरायलले ठ्याक्क यो जब जब के भन्दा तेहरान र वासिङटन बीच इस्लामाबादको मध्यस्थतामा जब जब अब सम्झौता भयो, अब सम्झौता भयो, अब शान्ति वार्ता टुङ्गिन लाग्यो भन्ने बेलामा उसले ठ्याक्क चाहिँ के भन्छ आक्रमण सुरु गर्छ इजरायलले। त्यो के छ भन्दा त्यहाँनिर जोडिएको छ, होइन। त्यसले गर्दा यो अत्यन्त जटिल छ। त्यसैले मैले तपाईँको यो के भन्दा मल्टिपोलर वर्ल्ड बिना, मल्टिपोलर वर्ल्डको आधार निर्माण बिना अब यो युद्ध तपाईँको चाहिँ के भन्दा टुङ्गिने कुरा निकै जटिल छ। र यदि तपाईँको चाहिँ तत्काललाई यो युद्ध तपाईँको चाहिँ जस्तो यो युद्ध त पहिला पनि भएको थियो, 2025मा पनि 12 दिन जति युद्ध भएर एउटा तपाईँको के भन्दाखेरि अस्थायी युद्धविराम त भएको थियो, होइन। 25मा पनि 12 दिन त जस्तो भारत पाकिस्तान युद्ध 4 दिन 5 दिन भयो, इजरायल अमेरिका र इरान युद्ध त 12 दिन त भएको थियो, त्यति बेला पनि त्यो अस्थायी युद्धविराम भयो। आखिर त्यसले युद्ध त टुङ्गिएन, होइन, युद्ध त टुङ्गिएन। किनभने अब त्यो के रहेछ भने त्यो अस्थायी युद्धविराम भनेको अर्को युद्धको तयारी रहेछ, होइन। अब इरानले के हो भन्दाखेरि इरानको शर्त भनेको यो अर्को युद्धको तयारीका निमित्त युद्धविराम होइन, उसले स्थायी भनेको थियो, स्थायी शान्तिको कुरा गरेको छ। जस्तो अब अहिले अमेरिका इजरायल के भन्दा एकदम सङ्कट गराउँदा उसको शक्ति सञ्चयका लागि, अमेरिकाको शक्ति सञ्चयका लागि अर्थात् यो अस्थायी युद्धविराम होइन। त्यसकारण समग्र प्याकेजमा तपाईँको शान्ति सम्झौता भएन भने, अनि जस्तो हिजबुल्लाको कुरा भयो, होइन, अब जस्तो पश्चिम एसियाको कुरा भयो, होइन, जस्तो अब खाडी मुलुकमा रहेका अमेरिकी सैन्य बेसहरूको विषय रह्यो, होइन। त्यसले त्यो समग्र प्याकेजमा त्यो तपाईँको चाहिँ भएन भने त फेरि युद्ध त फेरि हुन सक्यो, होइन। त्यो अस्थायी युद्धविरामले त खासै अर्थ र महत्त्व त राख्दैन, किन अस्थायी युद्धविराम त सन् 2025मा पनि भएको थियो। त्यसकारण इरानले के खोज्यो भन्दा स्थायी युद्धविराम खोज्यो। र यो जो आज सम्झौता हुने भन्ने थियो, यो ट्विटर एक्समा पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफले आइतबार साँझसम्म युद्धविराम सम्झौता हुने भनेर जो सम्प्रेषण उहाँले चाहिँ गरिराख्नु भएको थियो, यो यति बेला यसलाई इरानले अहिले तत्काललाई तपाईँको चाहिँ के भन्दा जो उसले चाहिँ नि आइतबारै नहुने किसिमको उसले इरानी विदेश मन्त्रालयले जो आफ्नो धारणा अगाडि सार्यो, यो उसले त्यो प्याकेजमै उसले चाहिँ के भन्दा आफ्नो एजेन्डाहरू अगाडि ल्यायो। अब प्याकेजमा ल्याउँदाखेरि तपाईँको के भन्दा जस्तो हिजबुल्लामाथिको आक्रमण तपाईँको इजरायलले छोड्नुपर्ने हुन्छ, अनि पश्चिम एसियामा जो इजरायलले आतङ्क मचाइरहेको छ त्यो कुरा छोड्नुपर्ने हुन्छ। जस्तो प्यालेस्टाइनी तपाईँको चाहिँ त्यहाँको हरूको के भन्दा सुरक्षाको विषय, होइन, अब त्यो विषय चाहिँ त्यहाँ चाहिँ के भन्दा उठ्ने र प्यालेस्टाइनीहरूको रक्षाको प्रश्न पनि इरान र यो वार्तासँग जोडिएको छ। त्यसले यो समग्र तपाईँको चाहिँ प्याकेजको विषयले अब यो यतिमा मात्रै यो मध्यपूर्वको शर्तमा तपाईँको चाहिँ यो कुरा रह्यो, होइन। त्यसले यो अहिले यति बेला जो अब सम्झौता हुँदै हुँदै हुँदैछ भन्दा भन्दै अहिले जो इरानले अब यो जो इरानी विदेश मन्त्रालयको यो वक्तव्य आयो, यो वक्तव्यले सम्झौता जुन रूपमा ट्रम्पले प्रचार गरेका थिए, जुन रूपमा पाकिस्तानले प्रचार गरेको थियो, त्यो सिचुएसनमा छैन। र सम्भवतः अब कन्ट्रोलको कुरा तपाईँ हामीले हेर्ने हो भने जस्तो अब इजरायल यहाँनिर के छ भन्दाखेरि जस्तो इजरायलको अब अहिले अवस्था कस्तो भयो भने हम तो डुबे सनम तुम भी डुबे जस्तो भयो इजरायलको अवस्था।
म डुब्न लाग्यो भने तँलाई मात्र किन बचाउने भन्ने किसिमको अवस्था इजरायलको भयो। किनभने उनीहरूले जो परिकल्पना उनीहरूले गरेका थिए, खामेनीको हत्यापछि छिट्टै सत्ता पलट हुन्छ र अब यो किसिमको युद्ध बेहोर्नु पर्ला भन्ने उनीहरूलाई चाहिँ थिएन। अब यसले पनि के भन्दाखेरि यो सिचुएसन देखायो र युद्ध अब तत्कालै युद्धविराम हुने कुरा, तत्कालको युद्धविराम हुने कुरा यसले टरेको जस्तो देखियो। र यो युद्ध यो के भन्दा अमेरिकन इन्ट्रेस्टका आधारमा अर्थात् इजरायली इन्ट्रेस्टका आधारमा मात्र युद्ध हुन्छ। त्यसले यो युद्ध अमेरिकाले हारिसकेको छ र अमेरिकाले मध्यपूर्व छोड्नुभन्दा अर्को विकल्प छैन, होइन। उसले जसरी अफगानिस्तान छोडेर जानु पर्यो, आखिर अफगानिस्तानमा पनि तालिबान पछि आएको हो नि त ऊ, होइन। अब जस्तो तालिबान पछि आयो, आफ्नो सैन्य उपस्थिति उसले जनायो, जस्तो चाहिँ तपाईँको हमिद कारजाईदेखि तपाईँको चाहिँ के भन्दा अब अशरफ घानीसम्म आइपुग्दा, होइन, करिब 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 उसले चाहिँ के भन्दा अफगानिस्तानमा युद्ध खर्च धान्न सक्ने देखेन, होइन। धान्न नसक्ने भइसकेपछि तालिबानका अखडाहरूमा हतियार छोडिदिएर अमेरिकन सेना छोडेर गयो, फर्क्यो र अन्तत अफगानिस्तानमा फेरि तालिबान सत्ता चाहिँ स्थापित भयो। जो अहिलेको सत्ता हो त्यो त्यसरी चाहिँ स्थापित भएको। आखिर अफगानिस्तानबाट पनि अन्तत अमेरिकन त भाग्नु परेकै हो नि। यसलाई त के भन्दा यो पछिल्लो तपाईँको चाहिँ अफगानिस्तान यो छोड्यो, होइन अमेरिकाले। आखिर अशरफ घानी हेलिकप्टरबाट भागे, किनभने अमेरिकी सेनाले छोडिसकेपछि, तालिबानले सत्ता कब्जा गरिसकेपछि। जस्तो त्योभन्दा पहिला पनि अब त्यो हमिद कारजाईले एउटा अन्तर्वार्ता दिनुभएको थियो, अमेरिकनहरू हामीसँग एउटा कुरा गर्छन्, दुबईमा बसेर तालिबानका नेताहरूसँग उनीहरूले चाहिँ के भन्दा वार्ता गर्छन्। जस्तो अमेरिकनहरू यसरी खेल्छ कि आखिर अमेरिकनको आडमा तपाईँको चाहिँ आएका हमिद कारजाई, अशरफ घानीहरू अफगानिस्तानबाट भाग्नुपर्ने अवस्था आयो, होइन। त्यसले गर्दा जसरी हमिद कारजाई या तपाईँको के भन्छ अशरफ घानीहरू अफगानिस्तानबाट भाग्नुपर्ने अवस्था आयो, भोलि नेतन्याहु या तपाईँको चाहिँ इजरायलीहरू तपाईँको इजरायलबाट चाहिँ भोलि भाग्नुपर्ने अवस्था नआउला भन्न चाहिँ सकिँदैन। मैले यो तपाईँको चाहिँ यो जस्तो अफगानिस्तानको अवस्थासँग किन यो देखिन्छ भने जस्तो अफगानिस्तानमा उनीहरू पनि के भन्दा अमेरिकी बलमा चाहिँ तपाईँको चाहिँ थिए, अन्तत अमेरिकाले छोडिदिँदा, होइन, छोडिदिँदा भाग्नुपर्ने अवस्था भयो। सम्भवतः इजरायलको भोलि अवस्था के भन्ने, त्यसले इजरायल भन्ने देश मध्यपूर्व जस्तो इरानको शर्त छ सम्पूर्ण मध्यपूर्व प्याकेजमा भनेको मध्यपूर्व अमेरिकाले छोड्नु पर्यो, होइन। अब मध्यपूर्वमा अर्थात् जस्तो अहिले सुरु भइसकेको छ नि पाकिस्तान मार्फत, जस्तो साउदी अरबसँग जस्तो पाकिस्तानले सुरक्षा सम्झौता गरेको छ, त्यो भोलि कतारले गर्दा, दुबईले गर्ला, यमनले गर्ला, होइन। किनभने त्यहाँबाट त्यो के हो भन्दा अमेरिकनहरू फर्कने र जस्तो पाकिस्तानसँग त्यो सुरक्षा सम्झौताको कुरा के हो भन्दाखेरि चिनसँग पनि हो। अनि जस्तो पाकिस्तानको सुरक्षा त्यो के भन्दा चिन, अमेरिका र पाकिस्तान, पाकिस्तान के भन्दा चिनको पनि त्यत्तिकै छ, अमेरिकाको पनि त्यत्तिकै छ। गर्दाखेरि पाकिस्तान मार्फत सुरक्षा सम्झौता गर्दाखेरि त्यसमा चिन पनि सामेल, चिनको पनि उपस्थित रहने हुनाले त्यसले अमेरिकनलाई पनि तपाईँको के भन्दा सन्तुलन गर्ने, पुरै अमेरिकनहरूलाई छोड्नु पनि नपर्ने र तपाईँको चिनको उपस्थित रहेको हुनाले त्यहाँ अमेरिकनहरूको मात्र एक सत्र पनि नरहने, होइन। त्यो पार्टबाट जो मध्यपूर्वका राष्ट्रहरू साउदीबाट यो सुरु भएको छ, जस्तो साउदी र पाकिस्तान बिच जुन सुरक्षात्मक रणनीतिक साझेदारी छ यो पार्टबाट हो। अब प्रश्न साउदीको मात्र होइन, त्यो भोलि कतारले पनि त्यो गर्न सक्यो, यमनले पनि गर्न सक्यो, होइन, त्यो भोलि दुबईले पनि गर्न सक्यो, उनीहरूको सुरक्षात्मक दृष्टिकोणले, किनभने अमेरिकनबाट मात्र उनीहरू सुरक्षित रहेनन्। त्यसकारण उनीहरू पाकिस्तान मार्फत चिनियाहरूको उपस्थिति पनि उनीहरूले खोजे।
होइन। जस्तो पाकिस्तान मार्फत अमेरिकनको उपस्थिति त छँदै थियो, उनीहरू पाकिस्तान मार्फत अमेरिकाको उपस्थिति खोज्नुपर्ने कारण त उनीहरूलाई थिएन। उनीहरूले पाकिस्तान मार्फत चिनिया उपस्थिति मार्फत ब्यालेन्स गर्न खोजे, होइन। यो सुन्नी इस्लामिक राष्ट्रहरूले यो पछिल्लो विकसित घटनाक्रम तपाईँको चाहिँ यो हो, होइन। किनभने जस्तो जहाँ जुन राष्ट्र अमेरिकनहरूको बढी भर र विश्वास परेको छ त्यो सुरक्षित छैन भन्ने कुरा अफगानिस्तानको अशरफ घानी या तपाईँको चाहिँ के भन्दा हमिद कारजाईको विस्थापनले र तालिबानको पछिल्लो सत्ता कब्जाले पनि देखाउँछ। अब यति बेला करिब करिब अफगानिस्तानको जस्तै अवस्था हो। साउदी, कतार, दुबई, यमन, अब यी मुलुकहरूमा रहेको जो अमेरिकन बेस, सैन्य बेस छ, त्यसको अवस्था करिब करिब अफगानिस्तानको जस्तै रह्यो। भनेपछि त्यहाँबाट अब त्यो त्यहाँबाट अमेरिकनहरू तपाईँको चाहिँ के भन्दा छोड्दाखेरिको अवस्था, अब इजरायलको अवस्था के हो? त्यसले इजरायल भोलिका दिनमा नरहन पनि सक्छ। अनि यसकारण जस्तो यो जब प्याकेजको युद्धविरामको कुरा जान्छ, प्याकेजको युद्धविरामको कुरा जाने बित्तिकै ठ्याक्क इजरायलले चाहिँ आक्रमण सुरु गर्छ। जस्तो अहिले पनि उसले चाहिँ के भन्दा यमनमा आक्रमण सुरु गर्यो, होइन। अब तपाईँको चाहिँ के भन्दा हिजबुल्लामाथि आक्रमण सुरु गर्यो। त्यसले गर्दाखेरि जस्तो यो अब आज आइतबार साँझसम्म जो उनी एउटा शान्ति वार्ता हुने, शान्ति सम्झौता हुने, यो स्वयं ट्रम्पले पनि ट्विटर एक्सबाट उनले सम्प्रेषण गरे, होइन। यो जस्तो पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफले पनि गरे, तर इरानले अध्ययन गर्दैछौँ भनिरहेको थियो। इरानले चाहिँ यो त्यति हतार गरेर चाहिँ गरेका चाहिँ थिएन। भनेपछि अब अहिले इरानी विदेश मन्त्रीको जो हिजो मात्रै जो वक्तव्य आयो, त्यो अहिले हस्ताक्षर गर्न हतार हुने भन्ने कुरा सम्भवतः यो पछिल्लो घटनाक्रमलाई लिएर भएको हुनसक्छ। त्यसले अब यो जो मल्टिपोलर वर्ल्डसँग जो यो जोडिएको छ, बहुध्रुवीय विश्वसँग जो यो जोडिएको छ, यो स्वाभाविक रूपमा युक्रेन रुस युद्धसँग पनि यो जोडिएको छ, होइन। त्यसले जस्तो इरान, अमेरिका र इजरायल बिचको यो जो अहिलेको द्वन्द्व र यो युद्ध हो, यो युद्ध करिब करिब अब अहिले जस्तो अमेरिकाबाटै ठुलो प्रतिरोध ट्रम्प विरुद्ध सुरु भएको हुनाले उनले विविध प्रोपगन्डा उनले सुरु गरेका छन्, होइन। तर अब उनको त्यो प्रोपगन्डाले पनि के भन्दा, प्रोपगन्डाले काम गर्ने भनेको के भन्दा एउटा सीमित समय लाग्यो। निर्णायक अवस्थामा त प्रोपगन्डाले मात्र काम त गर्दैन, होइन। निर्णायक अवस्थामा त खालि प्रोपगन्डाले मात्र सबै कुरा त थेक्दैन, होइन। अब अहिलेको अमेरिकनहरूको अवस्था ठ्याक्कै तपाईँको चाहिँ त्यो स्थिति छ। अब यो अर्को के छ भन्दा अब स्वार्थहरू फरक छन्। जस्तो मल्टिपोलर वर्ल्डभित्रका पनि, जस्तो ब्रिक्सका राष्ट्रहरूभित्र पनि आफ्ना स्वार्थहरू छन्। चिनियाहरूको आफ्नो किसिमको तपाईँको चाहिँ के भन्दा उसको स्वार्थ छ, ऊ अब विश्व शक्तिको रूपमा ऊ अगाडि आइरहेको छ। जस्तो रुसको अब आफ्नो किसिमको तपाईँको के भन्दा स्वार्थ छ, जस्तो इरानको तपाईँको चाहिँ आफ्नो किसिमको तपाईँको चाहिँ स्वार्थ छ। अब आफ्ना इन्ट्रेस्टका बिचमा अन्तर सम्बन्ध पनि छ। अनि त्यसले यो अन्तर सम्बन्धका बिचमा विशेष त यो युद्धविराम जस्तो प्याकेजमा खोजेको, जस्तो इरानले प्याकेजमा किन खोज्यो भन्दाखेरि जस्तो हिजोको 25को सम्झौता त के भन्दा अस्थायी युद्धविराम भएको थियो, त्यो प्याकेजमा भएको थिएन नि त। अनि एउटा अस्थायी युद्धविराम भयो, अन्त त फेरि 26मा हुँदा फेरि युद्ध सुरु भयो। भनेपछि अमेरिकाले के भन्दा युद्धको तयारी गरेको रहेछ, इजरायलले युद्धको तयारी गरेको रहेछ भने त्यो किसिमको तयारीका निमित्त होइन, होइन। यो के भन्दा सदाको निमित्त अन्त्यका निमित्त भने सदाको निमित्त अन्त्य भनेको के हो भन्दा मध्यपूर्वबाट अमेरिकन बेस हट्नु नै हो। जसरी अफगानिस्तानबाट हट्यो, जसरी भियतनामबाट पराजय भएर ऊ चाहिँ के भन्दा बाहिरियो, होइन। त्यसैले उसले मध्यपूर्व छोड्ने हो र मध्यपूर्व छोड्दाखेरिको अवस्थामा के भन्दा इजरायल को अब सङ्कट तपाईँको चाहिँ के देखियो भन्दा चाहिँ इजरायलीहरूको सङ्कट देखियो। त्यसले गर्दा इजरायलले हम तो डुबे सनम तुम भी डुबे, उसले के भन्दा जब जब युद्धविरामको कुरा आउँछ उसले आक्रमण सुरु गरिदिन्छ र अनि तपाईँको चाहिँ युद्धविराम सम्झौताका कुराहरू फेरि तपाईँको के भन्दा क्यान्सल भएको हुन्छ। योभन्दा अगाडिका दुई पटकका युद्धविराम करिब करिब भयो भयो भन्ने थियो नि त पाकिस्तानको पनि, पाकिस्तानमा भएको के भन्दाखेरि वार्तामा पनि, र पछि जो तेहरानमा पाकिस्तानी सेनापति र पाकिस्तानी प्रधानमन्त्रीको जो भ्रमण भयो त्यसले पनि एउटा अब निर्णायक धारतिर लैजान्छ लैजान्छ भन्ने थियो होइन, रहेन। जस्तो यो पछिल्लो चीन, त्यो ट्रम्प चीन गए, त्योभन्दा पूर्व जो इरानका विदेश मन्त्री अब्बास अराघची पनि गए, त्यसपछि जो भ्लादिमिर पुटिन पनि गए। धेरैले त्यो जस्तो चीन भ्रमणलाई पनि हेरेका थिए, अब यसले कुनै निर्णायक ठाउँमा लैजान्छ लैजान्छ भन्ने खालको, जस्तो त्यसबाट पनि खास परिणाम किन भन्दा चाहिँ नि निस्कन चाहिँ सकेन होइन। यसका पछाडिको मूल कारण भनेको के हो भन्दाखेरि यो मल्टिपोलर वर्ल्डसँग जोडिएको छ र इरानको युद्धमा अमेरिका पराजित भइसकेको छ। अब जस्तो पराजितहरूले पनि के भन्दा आफूले पराजित भयो भनेर भन्दैनन्, जस्तो भारत पाकिस्तानको युद्धमा भारत पराजित नै हो होइन। तर अब के छ भन्दा त्यो अब युद्धमा तपाईँको जुन के भन्दाखेरि पराजय भएको सन्देश कुनै पनि राष्ट्रले दिन चाहँदैनन्। त्यसकारण पश्चिमी जगतले त्यो पराजयको सन्देश दिन नखोज्नु अस्वाभाविक होइन होइन, किनभने युद्धरत पक्षहरूको त्यो स्वाभाविक चरित्र हो। जस्तो 1962को युद्धमा तपाईँले एउटा शब्द चर्चित थियो नि यहाँ, जस्तो भारतको एउटा शब्द चर्चित थियो कि बहादुरी से पछि हट रहा है होइन, बहादुरीका साथ त अगाडि पो बढिन्छ र बहादुरीका साथ के पछाडि हटिन्छ र होइन, बहादुरी से पछि हट रहा है भन्ने एउटा जो चर्चित थियो, त्यसले त्यो युद्धको पराजयलाई शाब्दिक रूपमा त्यो मनोबल, आफ्ना सुरक्षा, आफ्नो समुदाय सुरक्षा, जस्तो आफ्ना गठबन्धनका राष्ट्रहरूमा त्यो मनोबल नगिरोस् भनेर त्यसलाई पराजयको रूपमा व्याख्या नगरे पनि जस्तो यो युद्ध अमेरिकाको पराजय हो इरानसँगको, जस्तो अपरेसन सिन्दुरमा भारतको पराजय हो पाकिस्तानसँगको, त्यसमा पराजयको शब्दलाई अस्वीकार गरेन। त्यसकारण अब अहिले युद्धविराम चाहिएको छ अमेरिकालाई, यहाँ त सङ्कट भयो नि त। अब त्यो युद्धविराम चाहिँ गर्दाखेरि खाडी क्षेत्रबाट अमेरिकी बेस हटाउनु पर्ने हुन्छ, अमेरिकी सैन्य बेस चाहिँ के भन्दा हटाउनु पर्ने अवस्था छ। अब त्यो सिचुएसनमा तपाईँको चाहिँ के छ भन्दाखेरि अब इजरायल सङ्कटमा छ होइन। खाडीबाट अमेरिकी तपाईँको बेस हट्ने बित्तिकै इजरायल आफैमा मात्रै इजरायल उभिन सक्दैन। इजरायलको आड भनेको अमेरिका हो होइन। जस्तो इरान आफैमा पनि उभिन सक्छ, तपाईँले यो बुझ्नुहोस् है, जस्तो इरान आफैमा पनि उभिन सक्छ तर इजरायल आफैमा उभिन सक्दैन। इजरायलको ब्याक के हो भन्दाखेरि अमेरिका हो होइन, इजरायलको आधार स्तम्भै अमेरिका हो। तर इरानको के हो भन्दा सहयोगी चीन, उत्तर कोरिया, रुस जस्ता राष्ट्र हुन्, तर इरान फेरि आफैमा पनि शक्ति हो। इरान र इजरायल बिचको तपाईँको जुन फरकपना यो छ होइन, इजरायल आफैमा होइन, अमेरिकाको प्रोक्सी समूहको रूपमा हो। र अमेरिकाले मध्यपूर्व छोड्ने बित्तिकै प्रोक्सीको अवस्था के हुन्छ होइन, त्यो तपाईँको जस्तो कति समय तपाईँको जुन टिक्ने एउटा प्रोक्सी हो, कति समय टिक्ने होइन। त्यसो भएको हुनाले जस्तो नेपाल जस्तो मुलुकमा जस्तो यहाँको असंलग्न तपाईँको जुन के भन्दा परराष्ट्र नीतिको यहीँनिर हो क्या होइन। राजा महेन्द्रको असंलग्नताको महत्त्व आज पनि नेपाल जस्ता राष्ट्रको निमित्त छ भन्ने कुरा यहीँनिर हो। जस्तो ल अहिले एकछिनलाई नेपाल तपाईँको जुन अमेरिकी किताबमा गयो अरे, भोलि बेजिङ र वासिङटन बिच कुनै समझदारी भयो भने कहाँ रहन्छ होइन। त्यसैले अब राजा महेन्द्रको असंलग्नता कति दूरदृष्टि थियो भनेपछि यहाँ तपाईँको जुन नेपालमा सार्कको औचित्य छैन, असंलग्न परराष्ट्र नीतिको औचित्य सकियो भन्ने आरएसएसका पहेँलो कात्रोधारीहरू भनेको को हुन् होइन, त्यो पनि अझ राजा र धर्मको मुकुन्डो ओढेर हिँड्नेहरू तपाईँ भन्नु त्यो को हुन् तपाईँले बुझ्नुहोस्। प्रश्न यहाँ शालिगको प्रश्न होइन क्या, तपाईँको जुन तस्बिरको प्रश्न होइन, तस्बिर कसले के बोकेको छ भन्ने कुरा होइन, एजेन्डामा को कहाँ छ भन्ने कुरा महत्त्वपूर्ण प्रश्न हो होइन। आजको प्रश्न भनेकै एजेन्डामा को कहाँ छ भन्ने कुरा महत्त्वपूर्ण प्रश्न हो, त्यसले कुन ब्यानर बोकेको छ भन्ने कुरा महत्त्वपूर्ण प्रश्न होइन होइन।
त्यसले यो सङ्कट करिब यो सङ्कट अमेरिकाको सङ्कट हो, इजरायलको सङ्कट हो, यो इरानको भन्दा पनि उनीहरूको सङ्कट हो। र वैश्विक रूपमा चिनियाहरूको आफ्नो इन्ट्रेस्ट होला। अब चिनियाहरूको के छन्, मल्टिपोलर वर्ल्डभित्र पनि जस्तो ब्रिक्ससँगका उसका 36वटा राष्ट्रहरू छन्। अब जस्तो चिनियाहरूको अवस्था कस्तो छ भन्दा उसले यो पनि छोड्न सक्दैन होइन। अब उसले मल्टिपोलर वर्ल्डको विश्वलाई चिनियाहरू के भन्दा छोड्न सक्ने अवस्थामा छैनन्, किन भन्दा ब्रिक्सभित्र छन्, त्यसको सबैभन्दा बेनिफिट त चिनियाहरूले नै लिन्छन् होइन। त्यसले गर्दा अब चाइनिजहरू पनि यो कोणबाट, जस्तो चाइनिज र अमेरिकनहरूको बिचमा युद्ध हुँदैन, र जस्तो प्रोफेसर जियाङले भनेको, जस्तो यहाँका हाम्रा नेपालका साथीहरूले चाहिँ यो प्रोपागन्डा गर्छन् नि, चाहिँ तपाईँको चाहिँ यो अब यो चिनले अहिले भर्खर ठोक्छ ऊ ठोक्छ, यो यहाँ केही पनि गर्दैन, किनभने उनीहरूको वेस्टर्नसँग चाइनिजहरू त्यो ठ्याक्कै यहाँका हाम्रा त कस्तो छ भन्दा प्रोफेसर जियाङभन्दा पनि जान्ने हुन्छन् होइन। अब उनी त चिनिया प्रोफेसर हुन्, चिन भनेको राज्य नियन्त्रित तपाईँको हुन्छ त्यहाँको होइन। उनले जुन किसिमले धारणा राखेका छन् त अब जस्तो पश्चिम र चिन बिचको जो व्यापार छ होइन, त्यो कति छ भन्ने कुरा उनले जुन डाटासहित राखेका छन्, त्यो वैश्विक सम्बन्धका कारण पनि उनीहरूको के भन्दा युद्ध, उनीहरूको प्रत्यक्ष फौजी युद्ध चाहिँ अमेरिकन र चाइनिजहरूको हुँदैन। फेरि तपाईँले के हेर्नुहोस् भने अब आन्तरिक रूपमा क्रान्ति श्रान्ति गर्यो त्यो एउटा कुरा रह्यो, इन्टरनल क्रान्ति रिभोल्युसन गरेको। नभए चाइनिज भनेको दोस्रो विश्वयुद्धमा पनि लड्या होइन, पहिलो विश्वयुद्धमा पनि लड्या होइन, हेर्नुहोस् होइन। खासै अन्तर्राष्ट्रिय रूपमा त चाइनिज तपाईँको जुन के भन्दा त्यत्रो त्यो लडाकु उ त होइन नि त होइन। जस्तो नेपालसँगै तिब्बतको उसमा छिङ वंशमा लड्दा पनि त तपाईँको नेपाललाई जित्न सकेका त चाइनिजले होइन नि त। त्यत्रो साम्राज्य त थियो त्यति बेला पनि चिनियाहरू होइन, नेपाललाई जित्न सकेका त होइन नि त। जस्तो तिब्बतको धुरा उठेर जो आयो त्यसले चिनियाहरू के हो भन्दाखेरि इन्टरनल रूपमा अब जस्तो माओ सेतुङले क्रान्ति गर्नुभयो, त्यो रिभोल्युसनबाट चिनिया जनमुक्ति सेनाको स्थापना भयो। जस्तो हुन त 1962 युद्धमा भारतसँग लड्यो त्यो एउटा कुरा हो होइन। त्यसले चिनिया सेना भनेको अन्तर्राष्ट्रिय रूपमा लडाकु सेना चाहिँ होइन, तर अमेरिकन सेना, इरानको सेना, रुसी सेना यो भनेको के भन्दाखेरि लडाकु सेना हो। ऊ लडिराखेको छ नि त युद्धमा, तपाईँको जुन के भन्दा युद्ध एक्सर्साइज गरिराखेको छ होइन। अब जस्तो पाकिस्तानकै सेना पनि के भन्दा युद्ध एक्सर्साइज गरे, भारतकै सेना पनि युद्ध एक्सर्साइज गरेको छ। चिनको सेना भनेको होला त्यहाँभित्रको विकास निर्माणको कुरामा, अब कन्स्ट्रक्सनहरूको के भन्दा चाहिँ अब उस विषयमा होइन, आफ्नो इन्टरनल कुरामा, अब आन्तरिक सुरक्षाको कुरामा निश्चित रूपमा छ। तर तपाईँले चाहिँ के भन्दाखेरि बाह्य रूपमा तपाईँको चाहिँ हेर्ने हो भने बाह्य रूपमा त चिन त लडेको त छैन होइन। जस्तो हामीले यहाँ तपाईँको दक्षिणको ब्रिटिस मात्रै हामीले दक्षिणमा भारत हामीले जो मुसलमान र ब्रिटिसको तपाईँको चाहिँ के भन्दा दासत्व अर्थात् शासन गरेको कुरा गर्छौँ। अब 109 वर्षसम्म त अफिम युद्ध मार्फत चिनियाहरूको पनि अवस्था त त्यही हो, हेर्नुहोस् होइन। अब त्यो जस्तो हङकङ मकाउ उसले एकीकरण गरेर आखिर ती त ब्रिटिस दासत्वमै थिए होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ जस्तो मैले यो तपाईँको चाहिँ के यो पृष्ठभूमि तपाईँको चाहिँ ल्याएको किन हो भन्दाखेरि इन्टरनल चिनियाहरूको आफ्नो कुरा हो होइन। ग्लोबल पोलिटिक्समा हेर्ने हो भने चिनियाहरू भनेको लडाकु जाति चाहिँ होइन, मेहनती हो। आफ्नो इन्टरनल मामलामा उसले मेहनत गर्यो, आफ्नो देशलाई शक्तिको रूपमा उभ्यायो। अब वैश्विक रूपमा ऊ अहिले विश्व शक्तिको रूपमा आयो होइन। जस्तो अमेरिका के भन्दा लडिराखेको होइन। अब यहाँनिर के भन्दा जस्तो अमेरिकाको यो शक्ति तपाईँको चाहिँ के हो कमजोर, तपाईँको चाहिँ के भन्दा डलरलाई कमजोर बनाउनु नै अमेरिकाको आन्तरिक सुरक्षा कमजोर बनाउनु हो। अब इरान त्यहाँनिर छ, जस्तो हर्मुज जलडमरू स्ट्रेट जस्ता तपाईँको जुन क्षेत्रको नियन्त्रणको कुरा होइन, त्यो यी कुराहरू कहाँनिर भन्दा त्यहाँनिर जोडिएका छन् होइन। त्यसले यो तपाईँको अब जस्तो रुस त के भन्दा लडिराखेको छ नि त होइन, ऊ जस्तो दोस्रो विश्वयुद्धमा पनि लड्यो होइन। अब दोस्रो विश्वयुद्धमा स्टालिनको नेतृत्वमा रुस चाहिँ लड्यो र आफूलाई शक्तिको रूपमा चाहिँ उभ्यायो। तर चिन त दोस्रो विश्वयुद्धमा पनि लड्यो, जस्तो अमेरिका पनि लडेको त दोस्रो विश्वयुद्धमा होइन हेर्नुहोस् होइन। जस्तो जर्मन तपाईँको चाहिँ के भन्दा लडेको, जस्तो बेलायत चाहिँ तपाईँको चाहिँ लडेको भयो होइन।
जस्तो यो अब अहिले अमेरिकनहरू पनि अब यो पछिल्लो शक्तिको रूपमा आइसकेपछि उनीहरू चाहिँ जो लडिराखेका छन्, तर चिन त्यो होइन। चिनको के भन्दा मूल जग उसको सैन्य शक्तिभन्दा पनि वैश्विक शक्ति हो। सैन्य शक्ति भएर मात्रै हुन्न नि त, लडाइँको अभ्यास पनि त तपाईँको चाहिँ के भन्दा चाहियो नि त। हतियार मात्रै भएर पनि त हुँदैन होइन, हतियार उत्पादन मात्रै गरेर पनि त हुँदैन होइन। लडाइँको अभ्यासमा कति छ भन्दा चिनिया सेना लडाइँको ऊ 1962 पछि लडाइँ नै लडेको छैन चिन। त्यो 1962को भारत चिन युद्ध लड्यो, त्यसपछि तपाईँको झन् चिनिया सेना भनेको त लडाइँ त लडेको छैन, तर अमेरिकनहरू त लडाइँ लडिरहेछ। जस्तो इरान त सुरुदेखि नै लडाइँ लडिरहेछ, इस्लामिक रेभोल्युसनदेखि नै। जस्तो पाकिस्तानै पनि लडाइँ लडिरहेछ, किन भन्दा पाकिस्तान निर्माण हुँदादेखि नै होइन, हिन्दुस्तान पाकिस्तान विभाजनदेखि नै ऊ पनि लडाइँ चाहिँ लडिरहेछ। जस्तो भारत पनि एउटा कोणबाट भारतीय सेना पनि के भन्दा लडाइँमा छ। त्यस्तो फरकपना यो हो क्या, हामीले जो एउटै कोणबाट हेर्छौँ त्यो एउटै कोणबाट तपाईँ हामीले हेरेको कुरा मिल्दैन होइन। त्यसले गर्दा अब यो अहिलेको सम्झौता पनि किन तपाईँको चाहिँ अब अहिले तत्काल जस्तो आजै हुने भन्ने थियो होइन, आज आइतबार आजै जो हुने भन्ने थियो, अब यसलाई अहिले तत्काल जो नहुने किसिमको इरानी विदेश मन्त्रालयले त्यो जारी गर्यो, उसले प्याकेजमा खोज्यो। अब प्याकेजमा खोज्दाखेरि अफगानिस्तान जस्तो छोड्न पर्ने हुन्छ। अब उसले जस्तो अमेरिकाको पराजय को सन्देश नजाओस् भनेर शाब्दिक रूपमा केही शब्दावली प्रयोग गर्ने कुरा एउटा कुरा हो होइन, तर यो के हो भन्दाखेरि पूर्ण रूपमा अमेरिकाको पराजय हो होइन। त्यसकारण जुन किसिमले उत्साहित भएर तपाईँको चाहिँ शाहबाज शरीफ र ट्रम्पले जो सम्प्रेषण गरेका थिए, अब सम्झौता भइसक्यो भन्ने कुरा यो फेरि इजरायलको कारण होइन। जस्तो मैले त्यही भएर भने नि त, जस्तो इरानले त्यत्तिकै सम्झौता गरेन, उसले हिजबुल्लाको कुरा उठायो, प्यालेस्टाइनको कुरा उठायो होइन। जस्तो इरान भनेको चिन होइन क्या, जस्तो रुस भनेको चिन जस्तो होइन। जस्तो चिनले भए आफ्नो वैश्विक इन्ट्रेस्टको लागि उसले छोडिदिन्छ, उसलाई छिमेकको सरकारको कुरा हुँदैन। अनि तर इरान रुस त होइन, उनीहरूले के भन्दा आफ्नो मित्र शक्तिको पनि त्यो मित्र शक्तिसँगको सम्बन्धको कुरालाई पनि उनीहरूले प्याकेजमा होइन, प्याकेजमा तपाईँको ल्याउँदाखेरि इरानको सङ्कट, इजरायलको सङ्कट सिर्जना भयो। र सम्भवतः अब यो पहिलो के भन्दा इजरायल र अमेरिका बिचको अब यो अन्तर्विरोध यहाँनिर पनि देखिन्छ। त्यसले यो युद्ध विराम जो अहिले आज हुने भनेको जो सम्झौता टर्यो, त्यसले यो कति समय जान्छ यो भन्न सकिने अवस्था छैन होइन। त्यसले गर्दा यो सुरुमै तपाईँको चाहिँ रुसले जो धारणा राखेको छ नि मल्टिपोलर वर्ल्ड बिना यो जति यो युद्ध लम्बिँदै जान्छ त्यति नै के भन्दा अमेरिकनहरू कमजोर हुँदै जाने हो र यसले चाहिँ के भन्दा बहुध्रुवीय विश्व यसैबाट निर्माण हुन्छ भन्ने छ। सम्भवतः यस्तै प्रक्रियाले गयो, अब जाने भनेको त्यहीँनिर हो। अनि त्यसैले हामीले बुझ्दा यसलाई यो जोड र कोणबाट बुझ्नुपर्छ। धन्यवाद।